कलाकार तथा ज्योतिष हरिहर अधिकारीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई साइत हेरेर मात्र महत्त्वपूर्ण यात्रा गर्न सुझाव दिएका थिए। आफूले आज लेखेको स्ट्याटसपछि पूर्व राजा दही खाएर निस्कन लागेको उनले दावी समेत गरेका थिए। पूर्व राजा पोखराबाट काठमाडौँ आउन लागेको सन्दर्भमा अधिकारीले आज बिहानै स्ट्याटस लेखेर असन्तुष्टि समेत जनाएका थिए। राम्रा साइत नहेराइकन यो यात्रा तय गरिएको भन्दै उनले दही खुवाएर निस्कन सुझाव समेत दिएका थिए। उनले सामाजिक सञ्जाल फेसबुकमा यस्तो लेखेका थिए। ज्योतिष शास्त्रको सामान्य साइत हेर्ने नियम पनि पालन गराउन नसकेको हो कि नजानेको हो। राम्रो साइतमा चन्द्रमा दायाँ पारेर यात्रा गर्दा पो सोचेको फल सफल होला होइन र? हामी हिन्दू राष्ट्र बनाउँछौँ भन्छौँ, राजा ल्याएर स्थान दिनुपर्छ भन्छौँ। राजाको छेउछाउमा बोल्ने ज्योतिषी र गुरुहरू थुप्रै देख्छौँ, तर चन्द्रमा मिथुन राशिमा छन्, अर्थात् चन्द्रमा पश्चिम दिशामा छन् र आज पोखराबाट काठमाडौँ आउँदा चन्द्रमा पछाडि पर्छन्। हामीले जहिले पनि यात्रा गर्दा वा शुभ कार्य गर्दा चन्द्रमा अगाडि अथवा दायाँ पर्नुपर्छ। आज चन्द्रमा पछाडि परेर यात्रा गर्न सल्लाह दिने ज्योतिष पण्डितहरूलाई खै के भनौँ। शास्त्र र साइत हेरेर कार्य गर्दा मात्र सफलता मिल्छ। त्यसैले सबैजनाले साइत हेर्ने बानी बसालौँ। यात्रा गर्नै परे दही खाएर गर्दा राम्रो। यो स्ट्याटस लेखेको 3 घण्टापछि अर्को स्ट्याटस लेख्दै अधिकारीले पूर्व राजा दही खाएर निस्कन लागेको जानकारी दिएका थिए। उनले लेखेका थिए, ज्योतिष शास्त्र अनुसार आज यात्रा गर्दा ध्यान दिनुपर्ने केही कुराहरू मैले केही समय अघि पोस्ट गरेको थिएँ। त्यसै अनुरूप राजाले पनि दही खाएर पश्चिम दिशाबाट यात्रा गर्नुहुने कुरा जानकारीमा आएको छ। उहाँ लगायत सबैको यात्रा शुभ रहोस्। त्यस्तै हरिहरकी पत्नी नायिका निता ढुङ्गानाले पनि दही खाएर पश्चिम दिशा हुँदै पोखरा विमानस्थल आउने कुरा आएको भन्दै स्ट्याटस लेखेकी छन्।